गोर्खाल्याण्डको मुद्दामा केन्द्र सरकार र सांसद राजु विष्टको ध्यान आकर्षण गर्न चिन्तित नागरिक आयुष अधिकारीले सिलगढीको मिलनमोड चोकमा आज बिहान 11 बजेदेखि 72 घण्टे मौन भोक हडताल सुरु गरेका छन्। हातमा संविधानको पुस्तक बोकेर बसेका अधिकारीले गोर्खाल्याण्डको सपना अझै अधुरो रहेको बताए। अधिकारीका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहले गोर्खा समुदायप्रति गरेका बाचाहरू हालसम्म पूरा नभएकाले शान्तिपूर्ण आन्दोलन मार्फत सरकारलाई स्मरण गराउन आफू भोक हडतालमा बसेको बताएका छन्। उनले भने, गोर्खा समुदायका 11 जात गोष्ठीहरूको जनजातिमा समावेशीकरण अझै हुन सकेको छैन। पश्चिम बङ्गालको आगामी विधानसभा चुनावअघि सरकारले आफ्नो बाचा पूरा गर्नु आवश्यक छ। यो आन्दोलनले समुदायको अधिकार सुनिश्चित गराउनेछ र राजनैतिक बाचाहरू सम्झाइराख्नेछ। अधिकारीले आफ्नो भोक हडताल शान्तिपूर्ण रहने र गोर्खा समुदायको मुद्दा सबैको ध्यानमा ल्याउने उद्देश्य रहेको पनि बताएका छन्।
जुन चाहिँ अब यो हडताल भएको हुनाले गर्दाखेरि हामी तपाईँलाई बेसी अब डिस्टर्ब गर्न चाहेनौँ है। र तपाईँहरूलाई शुभकामना छ। र तपाईँ कहाँबाट हुनुहुन्छ?
खोलाबारी युवाहरू पनि बस्नुपर्छ भन्ने विषयमा यो ठाउँ भनेको एकदमै गोर्खाल्याण्डको लागि समर्पित भएको ठाउँ हो। 72 घन्टा हामी यहाँ बस्नेछौँ। म एक्लैले नै त्यो रिले जस्तो पनि गर्ने होइन, 72 घन्टा डे एन्ड नाइट कन्टिन्यू यता नै बस्नेछौँ। एउटा सन्देश हो प्रधानमन्त्रीज्यूलाई, सन्देश हो सांसदज्यूलाई। आज हाम्रो गोर्खाको मुद्दा कहाँ पुगेको छ, हामीले दबाब दिनु पर्ने नै इलेक्सनको अगाडि हो। अनि बेसी केही नभन्दै पनि मैले सबै जति छ जे जे छ हामीले यहाँ प्रस्तुत गरिदिएको छु। 72 घन्टा जो पनि आइदिएर सहयोग गर्न सक्नुहुन्छ, जो पनि यस मौन आन्दोलनलाई हजुरहरू आइदिएर हातमा हात काँधमा काँध लगाइदिन सक्नुहुन्छ।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.